कस्तो लाग्छ हिजो यहाँ भएको छोरा आज देशका सबैले देशदेखि विदेशसम्म चिनेका छन्, कस्तो लाग्छ?
रमाइलो लाग्छ, खुसी लाग्छ, गर्व लाग्छ।
काले काले मिलेर खाउँ भाले भन्दै कति खुसी लाग्छ त्यो काले र भाले मिलाउँदा?
एकदम खुसी लाग्छ बाबु, एकदम।
किन तपाईँको खालि भाले भने होला? घरमा मैले भाले पनि धेरै देखिसकेँ, त्यो मिलाएरै भने हो घरमा भाले भएको कारण?
हजुर, त्यो भाले भएर भाले भने होला।
एकदम खुसी, एकदम हँसाउँछ कि त्यसले धेरै सानैबाट त्यो फुर्तिलो छ मान्छे चाहिँ। तपाईँलाई मम्मी नभने कसलाई भन्नु जाऊँ त भन्ने, अनि फेरि आउने हँसाउने अँगालो हाल्ने मुही खाने गर्थ्यो त्यसले त।
अब दाईको कुराकानी गर्दाखेरि अब यहाँनिर हामी यसरी कुराकानी गरिरहँदाखेरि दाइले पनि गीत गाएको, दाइले पनि जितेको होइन, दाइकै कारण भाइ उहाँ पुगेको भन्दाखेरि दाइको पनि स्वर पनि कम त छैन, अझ भन्नुपर्दा सागरको भन्दा पनि झन् राम्रो छ कि।
मिठो छ मिठो लाग्छ बोली, मायालु मुहार तिम्रो। मिठो छ मिठो लाग्छ बोली।
A complete artist way magazine, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्छु गोपीकृष्ण। आज आर्टिस्ट खबरको टिम काठमाडौँबाट अलिक टाढा भन्नुपर्छ, निकै कष्टकर बाटो भोग्दै चितवन जिल्ला आइपुगेका छौँ। विषय हो नेपाल आइडलको। नेपाल आइडलका टप 4 प्रतियोगी मध्येका सागर आले जो चितवनवासी हुनुहुन्छ उहाँकै जिल्लामा आएका छौँ। यसैबीच हामी चितवनको भरतपुरमा सागर आलेको माहौल कस्तो छ र यहाँका परिवारले के भन्नुहुन्छ, उहाँको परिवार कहाँ हुनुहुन्छ, यो विषयमा कुराकानी गर्नका लागि आएका छौँ। आर्टिस्ट खबरको टिम म गोपीकृष्ण लगायत हाम्रो अरू साथीहरू हुनुहुन्छ, उहाँ परिचय गराउन चाहन्छु। हाम्रो रिपोर्टर हुनुहुन्छ विनोद खनाल, त्यसै गरी क्यामेराम्यान हुनुहुन्छ रेशम थापा। अब हामी सागर आलेले पढेको विद्यालय त्यसै गरी क्याम्पसमा जान्छौँ। सर्वप्रथम हामी क्याम्पस सागर आलेले पढेको क्याम्पस सप्तगण्डकी बहुमुखी क्याम्पसमा उहाँका साथीभाइ त्यसै गरी शिक्षकहरूसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, यतिखेर हामी चितवनको भरतपुरमा आइपुगेका छौँ। आज आर्टिस्ट खबरको टिम चितवनको भरतपुर आइरहँदाखेरि सागर आलेले पढेको यो क्याम्पस तपाईँलाई हामी देखाइरहेका छौँ, सप्तगण्डकी बहुमुखी क्याम्पस। र पछाडि देख्न सक्नुहुन्छ उहाँसँगै पढेका साथीभाइ, त्यसै गरी उहाँलाई पढाउनु हुने शिक्षकहरू हामीसँग हुनुहुन्छ।
सागर आले वास्तवमै एकदमै प्रतिभाशाली विद्यार्थी हुन्। 2072 सालमा भर्ना भएर 72-74मा म्यानेजमेन्ट विषय लिएर फ्याकल्टीमा उहाँ अध्ययनरत हुनुहुन्थ्यो र अहिले 12बाट पास आउट भइसक्नु भएको विद्यार्थी हो। र अध्ययनको क्रममा उहाँले गीत सङ्गीतदेखि लिएर जति पनि अतिरिक्त क्रियाकलापहरू हुन्छ उहाँको सहभागिता हुन्थ्यो र क्लास कक्षा कोठाभित्र होस् वा कक्षा कोठा बाहिर विभिन्न खेलकुद लगायतको यो जुन कलासँग सम्बन्धित कार्यक्रमहरूमा उहाँ चाहिँ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नुहुन्थ्यो। उहाँ टप फर्स्टभित्र पर्न सफल हुनेछ भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ।
सागर आलेलाई कसरी चिन्नुहुन्छ तपाईँ?
सागर आले दाईलाई चाहिँ हाम्रो यही सप्तगण्डकीमा पढ्नु भएको है दाई, त्यही भएर चाहिँ हामीले त्यसरी नै चिनिन्छ।
नेपाल आइडल कतिको हेर्नुहुन्छ?
दिनदिनै हेर्छु नेपाल आइडललाई।
कति भोट गर्नुभयो त?
भोट त गरिरहन्छु, भोट त अझै अब पहिला भन्दा पहिला पनि गरेको थिएँ, अहिले पनि अब दाई जुन जुन स्टेजमा ठुल्ठुलो स्टेजमा पुग्दै जानुहुन्छ भोट गरी नै रहनेछु।
कति भोट गर्नुभएको सागरलाई?
हजुर, मैले धेरै गरेको छु, लगभग 50-60 भन्दा बढी के अरे भोट दिएर गइसकेको छु र सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु कि उहाँहरूले पनि साराले के अरे व्यापक भोट जिताइदिनुहोस्।
कुन तरिका हो भोट गर्ने भनिदिनुहोस् न दर्शकलाई।
भोट गर्नलाई तपाईँले टाइप 1313 र यसलाई 35225मा सेन्ड गर्नुहोला।
काले काले मिलेर खाउँ भाले, आउँदैछन् सागर आले। यो संवाद तपाईँले नेपाल आइडलको धेरै एपिसोडमा सुन्दै आउनुभएको छ।
उनै सागर आलेको गृह जिल्ला चितवनको यो पदम पोखरीको तपाईँले पछाडि दृश्य देख्नुभएको छ। हामी एक विद्यालयमा छौँ। हो, यो विद्यालय सागर आलेले पढेको विद्यालय हो। अमर माध्यमिक विद्यालयमा आइरहँदाखेरि यहाँ हुनुभएका उनका शिक्षक, त्यसै गरी यहाँका विद्यार्थीसँग आज हामी सागर आलेसँग सम्बन्धित कुराकानी अर्थात् नेपाल आइडलसँग सम्बन्धित कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
यहाँको प्राध्यापक हुनुहुन्छ सर दाइ।
म यहाँ
हामी सागर आलेको कुराकानी गर्दैछौँ होइन, अहिले नेपाल आइडलमा पुग्नु भएको छ, टप 4मा पुग्नु भएको छ। सागर आलेकोलाई कसरी चिन्नुहुन्छ थोरै भनिदिनुहोस् न।
सागर आले हाम्रो अब 71 सालको एसएलसी फर्स्ट डिभिजनमा पास गरेको विद्यार्थी। उनी 9 र 10 मेरै अमर महावीर विद्यालयमा पढेका हुन्। तत्कालीन समयमा म प्रको भूमिकामा भर्खर आएको थिएँ। उनी एउटा मेधावी विद्यार्थी हुन्, गरिब परिवारका तर जेहेन्दार, मेहनती र नयाँ सिर्जना बोक्ने र नयाँ उत्सुकता लिएर हिँड्ने एउटा युवाको रूपमा मैले उनलाई तत्कालीन समय देखेको थिएँ। अब गायन क्षेत्रमा उनी जानुमा मलाई लाग्छ उनको दाईको पनि सायद प्रेरणाको स्रोत रह्यो होला। दाई अलिअलि गाउने गीत गुनगुनाउने गर्थे।
दाइ बुवा नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आराम।
हामी चाहिँ काठमाडौँबाट आएको।
हजुर
तपाईँ चाहिँ सागरको दाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ।
हजुर हजुर, म साधन सागर दाइ साधन।
हामी चाहिँ खास नेपाल आइडलको बारेमा कुरा गरौँ सागरसँग भनेर काठमाडौँबाट आएको।
ए हजुर हजुर, बसेर कुरा गरौँ न है।
ओके ओके हुन्छ, बसौँ न।
मम्मी एकैछिन बाहिर आउनु न है।
दर्शक पनि यतिखेर हामी सागर आलेको घरमा आइपुगेका छौँ। तपाईँले दृश्य देखिसक्नु भएको छ सागर आलेको क्याम्पस। त्यसै गरी हामी स्कुलमा पुगेर उहाँहरूसँग कुराकानी गऱ्यौँ, विद्यार्थी त्यसै गरी शिक्षकसँग। अहिले चाहिँ हामी घरमा आइसकेका छौँ। तपाईँले देख्नुहुन्छ हामी फ्यामिलीसँगै कुराकानी गर्न लागेका छौँ। बुवा मम्मीलाई स्वागत छ,
नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ नि? अब सागर आलेको कुराकानी गर्न हामी काठमाडौँबाट आयौँ। कतिको टिभी हेर्नुहुन्छ सागर आलेलाई? टिभीमा कतिको देख्नुहुन्छ?
हेर्छौँ सधैँ नै।
सधैँ हेर्नुहुन्छ, आइरहँदा हेर्नुहुन्छ।
हजुर,
कस्तो लाग्छ हिजो यहाँ भएको छोरा आज देशका सबैले देशदेखि विदेशसम्म चिनेका छन्, कस्तो लाग्छ?
रमाइलो लाग्छ, खुसी लाग्छ, गर्व लाग्छ, सबै राम्रो माथि माथि जाँदाखेरि खुसी छ छोराले।
बुवालाई कस्तो लाग्छ? हिजो छोरालाई गाली गर्नुभएको थियो होला होइन, हिँड्दाखेरि गाउँदै गाउँदै गर्दाखेरि स्कुल जाँदा गर्दा आज चाहिँ सबैले सागर आले सागर आले भनेर हिँडेका छन्, देशदेखि विदेशसम्म चिनेका छन्, कस्तो लाग्छ?
अहिले ठिक राम्रो लाग्छ बाबु अहिलेसम्मलाई। हजुर,
अनि अब भोट गरेर जिताउनु पर्छ, टप 1मा पुऱ्याउनु पर्छ, पहिलो बनाउनु पर्छ भन्ने कुरा आइरहेछ, कस्तो लाग्छ? टप 1मा पुग्लान् छोरा सागर?
पुग्दै हुन्थ्यो भन्ने कुरो लागेको छ बाबु।
यहाँ गाउँमा कतिको त भोट गर्नको लागि साथीभाइहरूले के भन्नुहुन्छ? उसको साथीभाइहरूले
अहिलेसम्म त राम्रै दिएछु भन्नुहुन्छ सबैजनाले, गाउँमा सबै लागेको।
यहाँ आउनुहुन्छ उहाँको साथीहरू?
हजुर, आइराखेको हुन्छ।
अनि भोटको कुरामा के भन्नुहुन्छ? भोट गर्न तपाईँहरूलाई आउँदैन होला।
हामीलाई आउँदैन, उनीहरूले हामी गरिदिन्छौँ भनेर त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ हामी सहयोग गर्छौँ, आत्तिनु पर्दैन भन्छन्।
अनि सागरलाई टिभीमा देखिरहँदा कुराकानी गर्छु है, हप्ता हप्तामा हेर्नुहुन्छ बिहिबार शुक्रबार टिभीमा?
हजुर,
छोरालाई टिभीमा टक्क गाउने बेलामा बोलाउँछन् नि, काले काले मिलेर खाउँ भाले भन्दै, कति खुसी लाग्छ त्यो काले र भाले मिलाउँदा?
एकदम खुसी लाग्छ बाबु, एकदम।
किन तपाईँको खालि भाले भने होला? घरमा मैले भाले पनि धेरै देखिसकेँ, त्यो मिलाएरै भने हो घरमा भाले भएको कारण?
हजुर हजुर हजुर, त्यो भाले भएर भाले भने होला।
सागरले के काठमाडौँ गएर हाम्रो घरमा धेरै भाले छन् भने क्या हो?
त्यो त खोइ बाबु के गरे उहाँ गएर त हामीलाई थाहा भएन, तर वहीँ चाहिँ नि भाले भाले भन्न थाले, त्यो अलिक पछि पछिबाट भन्न थाल्नुभएको।
हाँस्नुहुन्छ तपाईँले त भन्दाखेरि घरमा बसेर हाँस्नु।
हजुर, हाँस्छु म।
अनि सागरले कहिलेकाहीँ रुवाउने खालको गीत पनि गाउँछन् नि टिभीमा, रुनु भएको छ कि नै? कहिलेकाहीँ सिरियस गीतहरू, लोकगीतहरू पनि गाउँछन्।
हजुर, त्योमा चाहिँ अहिले अब राम्रो गाएर गएको छ, झन् मलाई राम्रो लाग्छ। रुनमुन भन्दा त झन् साह्रै बेस्ट राम्रो लाग्छ मलाई। यसरी गाएको नै ठिक हो भन्ने लाग्छ मलाई।
सागरले घरमा बस्दाखेरि गीत गाउने गरेको थिए, गुनगुने यताउति सुन्नुहुन्थ्यो होला तपाईँले? घरमा कतिको गाउने अथवा स्कुलबाट पुरस्कारहरू जितेर ल्याउने गर्थे?
हजुर, कहिले कहिले गाउँथ्यो बाबु घरमा पनि। हजुर,
मम्मीलाई सोध्छु अब अलि छोराछोरीको प्यारो अलि बढी मम्मी नै हुनुहुन्छ भन्छन् होइन, हुन त बुवा मम्मी घरमै हुनुहुन्छ, प्रायः जसो बुवा धेरैको बाहिर हुने कारणले मम्मी प्यारो हुनुहुन्छ भन्छन् होइन। कस्तो लाग्थ्यो घरको कुराकानी गर्छु, पहिला गाउने, अहिले त गाएरै फर्स्ट हुनु लाग्यो, नेपालभरिको सबैले मान्नुहुन्छ, कतिको गाउनुहुन्थ्यो घरमा?
त्यहाँ सानैबाट गाउँथ्यो, गाउने त्यस्तै टिभीमा प्रोग्रामहरू देख्थ्यो। अब हामी नि यसरी गाउने भन्ने त्यो मोबाइलहरूमा गीत सुन्ने गाउने गर्थ्यो घरमा नि। जता हिँड्दा पनि गीत गाइरहन्थ्यो, स्कुल जाँदा आउँदा गीत गाइरहन्थ्यो। तर किताब हेर्नुभन्दा गीत गाउनुपट्टि त्यति इन्ट्रेस्ट गर्थ्यो। किताब पनि हेर्नुपर्छ बाबु, गीत गाउनुपट्टि मात्रै गर्ने होइन, किताब पनि हेरिहाल्छु नि मम्मी, किताब पनि हेर्छु गीत पनि गाउँछु भन्थ्यो। एकदम खुसी, एकदम हँसाउँछ कि त्यसले धेरै सानैबाट त्यो फुर्तिलो छ मान्छे चाहिँ।
सानैदेखि हँसाउनुहुन्थ्यो घरमा पनि। घरमा 5जना छोराहरू हुँदो रहेछ होइन, अहिले हामीसँग 3जना यहाँ हुनुहुन्छ, एकजना सागर हुनुभयो, एकजना बाहिर विदेश हुनुहुन्छ होइन। अनि सागरलाई कहिलेकाहीँ गाली गर्नुभयो तपाईँले, कति गीत गाइरहन्छ, कति दिक्क पाऱ्यो होला घरमा भनेर?
नै गीत गाउनु बारे त त्यो गाली गर्थेन। स्कुल जानु सानोमा अलिक मान्थेन, गाली गर्थेँ स्कुल जानलाई, गाली गर्थेँ बेसरी त्यो। अनि रिसाउँथ्यो, अनि रिसाएपछि तैँले मलाई मम्मी नभन है त पढ्न गएनस् भन्यो भने भर्खरै रिसाउँथ्यो, भर्खरै बोलाइहाल्ने, फेरि मम्मी नभन भने किन बोलाएको फेरि भन्छु मैले, गाली गर्छु। त्यो चाहिँ रिस त थोरै एकैछिन रिसाउने, फेरि त्यो बिर्सिहाल्छ कि त्यसले, हँसाउन आइहाल्ने फेरि। तपाईँलाई मम्मी नभने कसलाई भन्नु जाऊँ त भन्ने, अनि फेरि आउने हँसाउने अँगालो हाल्ने मुही खाने गर्थ्यो त्यसले त। एकदम खुसिलो छ त्यो चाहिँ, हँसिलो छ, नरिसाउने, रिसाएपछि थोरै एकछिन रिसाउने फेरि बोलाइहाल्ने कि त्यस्तो छ त्यसको बानी।
अनि छोराहरूमध्ये धेरै हँसिलो ठट्यौली खालको।
ठट्टौली नि त्यो पाँचजना मध्येमा त्यही धेरै फुर्तिलो छ। अनि त्यो माथि दाइ चाहिँ पहिला त्यति हाँस्ने बोल्ने गर्दैन, अहिले यस्तो यही उसमा हिँडेकोबाट अहिले चाहिँ फुर्तिलो भइसक्यो।
अहिले सागरले गर्दाखेरि नि झन् धेरै हाँस्ने हुनुभयो क्या दाइ पनि।
दाइ पनि दाजुभाइ नै उस्तै हो, दाजुभाइ जस्तो भएर हिँड्थेन यो दुइटा, खालि साथी जस्तै हो। दाजुभाइ भन्दा साथी बढी भएर हिँड्ने, दुइटै गीत गाउने, उसले गायो उसले सुन्ने, यो नराम्रो भयो दाइ भन्ने, उसले गायो नराम्रो भयो भाइ यसरी गान भन्ने, यिनीहरू दुइटा अब त्यस्तो सिक्नु जाने ठाउँ सिक्नु गएन, त्यहाँ घरमा त्यसो बसेर गीत गाउने। अनि त्यो नेपाली ताराहरूमा पनि गयो, त्यस्तो हेरेर हामी यस्तो टिभीमा देख्नु पाए नि हुन्थ्यो नि दाइ है भन्ने, है भाइ भन्ने गर्नुहुन्थ्यो। त्यस्तै थियो यिनीहरू दुइटै कम्पिटिसनै।
यतिखेर अब सागर आले 4जना मध्येमा होइन पहिलो हुनुपर्ने छ, अब जसले धेरै भोट गर्छ त्यो पहिलो हुने हो, कतारमा जानुपर्छ फाइनलको लागि। के भन्नुहुन्छ अहिले हामीलाई हेर्ने धेरै लाखौँ दर्शकहरूले हामीलाई हेर्नु भएको छ देश विदेशबाट, सागरलाई भोट माग्नका लागि के भन्नुहुन्छ?
धेरै दर्शकहरूले सबैले चाहिँ नि जय जय गराएर धेरै भोट दिएर सागर आलेलाई जिताइदिनुहुन्छ हुनुहोला भन्ने मैले अनुरोध गर्छु।
भन्दा धेरै भोट आओस् सागरलाई भन्नुहुन्छ। मम्मीले के भन्नुहुन्छ?
मैले पनि त्यही अब दर्शकहरूले सबैले मिलेर अहिलेसम्म यहाँसम्म चारसम्म ल्याइदिनु भयो। अब पनि धेरै भोट गरेर सागर आलेलाई फाइनलमा पुऱ्याएर धेरै भोट गरेर जिताइदिनु होला भन्ने त्यही आशा छ मलाई, त्यही छ।
अब हामीसँग अरू बुवा मम्मीसँग कुराकानी गर्दै गर्दाखेरि यहाँ 3जना हिरो हुनुहुन्छ अगाडि होइन, सागर आलेको दाई अनि 2जना भाइ हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ होइन विदेशमा हुनुहुन्छ जो, हामी टोटल 5जना हुनुहुन्छ। दाईको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम चाहिँ साजना आले।
साजन आले, सागर आलेको दाई साजन आले। अलिअलि अलिअलि फेस पनि मिल्न गएको हो होइन, हुन त दाजुभाइ त मिल्न परिहाल्यो।
कतिपयले भन्नुहुन्छ दाजुभाइको फेस एउटै छ भनेर भन्नुहुन्छ होइन। सायद दाजुभाइको त्यो पनि चिनारी पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
विशेष त हामीले कुरा सुनेको कुरा गर्दै गर्दाखेरि सागर आलेको दाई साजन आलेकै कारणले भाइले गीत गाउनु भएको अथवा दाईले पनि गीत गाउनुहुन्थ्यो, कता कति जितेको पनि हो भन्ने कुरा सुनेको थियो, के हो खास यो?
हजुर, एकदमै हो। मैले लास्ट इयर मात्रै पोखरामा सधैँ हरेक वर्ष हुने त्यो बिग आइकन भन्ने त्यसको टाइटल विन गरेँ हो मैले।
भनेपछि दाईकै कारणले भाइ नेपाली अथवा गायन क्षेत्रमा लाग्नु भएको भन्न मिल्छ? तपाईँकै देखेर लाग्नु भएको होला नि त।
हजुर हजुर, एकदमै। हामी दुईजनै पहिलेदेखि नै यस्तो कम्पिटिसन लिनुभन्दा पनि भाग लिनुभन्दा पनि अगाडि पनि घरै पनि यस्तो गाउँघरतिरको प्रोग्रामहरूमा पार्टिसिपेट हुने, गीत गाउने होइन, अनि घरतिरै पनि गीतहरू गाउने यस्तो गरिरहन्थ्यौँ होइन पहिलेदेखि नै। अनि कम्पिटिसन यस्तो ठाउँमा खुल्ला, यस्तो ठाउँमा हुन लाग्यो भन्ने थाहा भएपछि हामी चाहिँ जहाँ पनि पुग्ने कि कम्पिटिसनमा चाहिँ देखिन चाहिँ जहाँ पनि गइहाल्ने हामी, त्यस्तो चाहिँ गर्थ्यौँ।
भनेपछि दाजुभाइ गायन क्षेत्रको जहाँ प्रतियोगिताहरू हुन्छ त्यहाँ चाहिँ कोही पनि छोड्नुहुन्थेन तपाईँहरू।
हजुर हजुर, एकदमै।
अब दाईको कुराकानी गर्दाखेरि अब यहाँनिर हामी यसरी कुराकानी गरिरहँदाखेरि दाइले पनि गीत गाएको, दाइले पनि जितेको होइन, दाइकै कारण भाइ उहाँ पुगेको भन्दाखेरि दाइको पनि स्वर पनि कम त छैन।
अझ भन्नुपर्दा सागरको भन्दा पनि झन् राम्रो छ कि कस्तो होला कस्तो होला त कौतूहलता छ हाम्रो दर्शकलाई। कुन चाहिँ गीत सुन्ने होला हामी तपाईँको आवाजबाट अहिले?
ओके, म सानो गीत गाउँछु है त, सन्तोष लामा दाईको। मायालु मुहार तिम्रो मिठो छ मिठो लाग्छ बोली, मायालु मुहार तिम्रो मिठो छ मिठो लाग्छ बोली, तिमी बिना जिउन गाह्रो, तिमी बिना जिउन गाह्रो, नजाऊ नजाऊ मलाई छोडी, मलाई छोडी, मलाई छोडी। Thank you.
कम हुनुहुन्न तपाईँ पनि पक्कै पनि होइन, गायन क्षेत्रमा यति राम्रो प्रगति गर्नुभएको छ दाजुभाइले। अब भोटिङको कुराकानी गरौँ न होइन, किनकि पछिल्लो समय नेपाल आइडलमा यो भोटकै कुरालाई लिएर चर्चा चलिरहेको छ। सागर आले जिताउ अभियानमा कता कति फाटाफुटो पनि देखियो, साथीहरू हुनुहुन्छ होइन। अहिले भर्खर हामी स्कुलतिर कलेजतिर गइयो, त्यहाँको माहौल हेर्दाखेरि पनि धेरै सपोर्ट गर्नुभएको छ। कतिको लागि परिरहनु भएको छ, कतिको नसुत्नु भएको छ सागरको लागि?
जबदेखि भोटिङ राउन्ड सुरु भयो होइन, त्यस दिनदेखि हामी चाहिँ निरन्तर लागिरहेका छौँ भाइको लागि होइन। भोटिङ अपिल गर्दै अनि ठाउँ ठाउँमा प्रचार प्रसार गर्दै होइन, चितवन जिल्लामा हामी सबै ठाउँमा प्रचार प्रसार गरिसक्यौँ होइन। अनि सुत्न चाहिँ त्यही हो, अरू दिन चाहिँ सुतिन्छ, त्यो बिहिबार र शुक्रबार चाहिँ त्यही हो, रातभरि सुतिन्न, भोटको लागि नै भोट गरेर बसिन्छ, त्यही हो।
एकजना एउटा मोबाइलबाट 500 भोट गर्न मिल्छ, घरमा 3जना हुनुहुन्छ, भाइले पनि मोबाइल बोक्ने बेला अलि भएको छैन होला, आफ्नो हिसाबले त एकजना मात्रै हुनुहुन्छ जस्तो लाग्छ, एकजना दुईजना हुनुहुन्छ। कतिको छिमेकीबाट सागरको साथीहरूबाट भोट कतिको मिल्या छ, जो प्रत्यक्ष देख्नु भएको छैन, राति सँगै बसेर भोट गर्नुहुन्छ कि?
हामी सबैजना सँगै बसेर ग्यादरिङ गरेर भोट गर्छौँ होइन। यतातिरको बहिनीहरू, दाईहरू सबैले, भाइहरू सबैलाई भोट लिएर हामी एक ठाउँ बसेर भोट गर्ने गर्छौँ। सबैले राम्रो सपोर्ट गरिरहनु भएको छ होइन, त्यही हो।
अझ भन्छ नि यो गत हप्ताको कुराकानी गर्ने हो भने अर्को हप्तालाई सारियो, पैसा भएकाहरूले जित्ने भए भन्ने कुरा नै कता कता सामाजिक सञ्जालहरूमा सुन्छौँ। अवस्था हेर्दाखेरि पैसा धेरै खर्च गरेर हामीले तपाईँहरू गर्न सक्नुहुन्न होला होइन? के छ, पैसा लगाएर अथवा खर्च गरेर भोटिङ गर्नु भएको छ छैन, कतिले त्यो पनि गरेका छन् अरे भन्ने हल्ला सुन्नुभयो होला, त्यो त्यसको लागि के गर्नुभएको छ?
अब पैसा आफ्नै घरबाट लगाएर के अरे भोट गर्ने हाम्रो स्थिति चाहिँ छैन हाम्रो होइन। जति पनि दर्शकहरूले अनि हाम्रो भाइलाई सपोर्ट गर्ने सपोर्टरहरूले माया गर्नुभएको छ, त्यसैमा निर्भर रहन्छ होइन। उहाँहरूले नै माया गरेर अहिलेसम्म भाइलाई टप फोरसम्म पुर्याइदिनु भएको छ र अगाडि पनि उहाँहरूले नै धेरैभन्दा धेरै माया गरेर भाइलाई फाइनलमा पुर्याइदिनुहुन्छ र लास्टमा विनर बनाइदिनुहुन्छ भन्ने आशा छ।
भनेपछि अहिलेसम्म दर्शकले उहाँको प्रतिभालाई हेरेरै भोट गर्नु भएर यहाँसम्म ल्याइदिनु भएको छ र फाइनलसम्म पक्का पनि पुऱ्याउनु हुनेछ, आशा छ तपाईँको।
हजुर हजुर, एकदमै आशा छ।
अब भोटकै कुराकानी गर्दाखेरि जस्तो मैले अघि पनि भने होइन, धेरैले पैसाकै कारणले भन्छन्, यो जातिको कुरा पनि आएको छ नि पछिल्लो समय होइन, सागर आले आले मगर हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ अरू ब्राह्मण जातिका अनि अथवा अरू लामा जातिका पनि अथवा अरू जातिका पनि भोट त माया त गर्नुभएको छ, जातिको कुरा उठाउँदाखेरि अलि मनमा के दुख्छ के हुन्छ?
पक्कै पनि दुख्छ होइन, हामी सबैजना नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ। यो जातपातको कुरा गरेर होइन, यो अरू कुरा गरेर के अरे हामी फुट्ने काम चाहिँ गर्नुहुन्न त्यस्तो लाग्छ मलाई चाहिँ होइन। सबै जातले भाइलाई त्यत्तिकै माया गर्नुभएको छ, त्यत्तिकै सपोर्ट गर्नुभएको छ होइन। मगरले मात्रै होइन कि हाम्रो भाइलाई चाहिँ सबैले भनौँ न, सबै ब्राह्मणले पनि, तामाङले पनि, गुरुङले पनि होइन, सबैले भोट गर्नुभएको छ भाइलाई, धेरैभन्दा धेरै माया गर्नुभएको छ। त्यसैले यो जातिवादमा चाहिँ हामी जानुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
मसँग सानो भाइ पनि हुनुहुन्छ, सागर आलेका भाइ, ह्यान्डसम भाइ हुनुहुन्छ, अगाडि दुईजना, पहिला दुईजना मध्येको पनि सानो भाइलाई म सोध्छु, दाइलाई कतिको टिभीमा हेरिरहनुहुन्छ?
दाइलाई धेरै टिभीमा हेरिरहेको हुन्छु।
हेरिरहनुहुन्छ? बिहिबार आउँछ, शुक्रबार फाइनल हुन्छ, त्यो जो भए पनि त्यहाँनिर एकजना आउट हुनुहुन्छ होइन, कतिको डर लाग्छ, ओहो दाइ आउट हुने हो कि आउट हुने हो कि भन्ने हुन्छ?
एकदमै डर लागेको हुन्छ।
हो, सुत्नुहुन्छ कि नै त्यो दिन?
पुरै हेरेर सुत्छु।
पुरै हेरेर सुत्नुहुन्छ। अनि भोट गर्नुपर्छ, भोट गर्ने आइडिया थाहा छ के के गर्नुपर्छ?
थाहा छ।
ल भन्दैन त।
13 टाइप गरेर 35222मा 35225मा सेन्ड गर्ने।
आफूले गरेको छ कि छैन घरको मोबाइलबाट?
गरेछु।
कतिचोटि गर्नुभएको छ ल सम्झेर भनिदिनुहोस् त। कति सय पुग्यो होला? रातभरि गरेको छ? सम्झिनुहुन्छ?
सम्झे छैन।
धेरै गर्नुभएको छ होइन?
कण्ठ छ। अनि सागरलाई यसरी टिभीमा हेरिरहँदा दाइले गाइरहँदाखेरि ओहो म पनि गायक बन्न पाएँ त भोलि दाइ जस्तै टिभीमा देखिरहेछु अथवा दाइलाई जस्तै सबैले चिन्छन् जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। आउँछ गीत गाउन आउँछ कि नै तपाईँलाई चाहिँ?
आउँदैन।
गीत गाउन चाहिँ आउँदैन, तर मन चाहिँ लाग्छ होइन दाइ जस्तो बन्नको लागि।
लाग्छ।
ओके, अब म जान्छु अर्को दाइ, अर्को भाइतिर होइन, उहाँको दाइ सागरको भाइ। तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो नाम सरोज आले।
सरोज आले। कतिमा पढ्नुहुन्छ?
म 10 कक्षामा पढ्छु।
अहिले 10 कक्षामा पढ्नुहुन्छ। सागरै पढेकै स्कुल होला जुन हामी अघि गइसकेका थियौँ।
हो, दाइ पढ्नुभएको स्कुल हो, म त्यहीँ पढ्छु, अमर मावि।
अब कुरा त्यही गर्छु, कतिको हेर्नुहुन्छ नेपाल आइडल?
नेपाल आइडल चाहिँ म धेरै हेर्ने गर्छु, टिभीमा हेर्ने गर्छु।
विशेष त बिहिबार गाउनुहुन्छ, भोटको आधारमा शुक्रबार एकजना आउट हुनुहुन्छ होइन। गाउँदाखेरि ओहो अब दाइले अरूको भन्दा राम्रो गायो अथवा नराम्रो लाग्यो भन्ने कुरा मनमा के हुन्छ?
मनमा हुन्छ, अब राम्रो गाउनु भएको दिनमा चाहिँ राम्रो लाग्यो भने चाहिँ अब कहीँ कुनै दिन बिगार्नु भयो भने चाहिँ दाइले यहाँनिर अलिकति खराब गर्नुभएछ भन्ने लाग्छ मलाई।
आफ्नो तरिकाबाट।
म त्यही सोच्छु।
अब स्कुलमा त ओहो सागर आलेको भाइ भन्नुहुन्छ होला होइन, सागरको भाइ सागरको भाइ। अहिले त पहिला बोलाउने नाम र अहिले बोलाउने अथवा चिन्ने नाम पनि फरक भयो होला। अहिले त साथीभाइले पनि अलिक सम्मान गर्छन् कि?
हजुर गर्छन्। अब स्कुल गयो भने सागर आलेको भाइ आयो भन्छन् है सबैले। AP1 HD च्यानलमा सागर आलेको भाइ हो ऊ भन्छ। अनि भोट पनि सबैले गरिरहेको छु भन्नुहुन्छ साथीहरूले पनि।
खुसी लाग्छ।
खुसी लाग्छ एकदमै।
अनि तपाईँले भन्नुहुन्छ मेरो दाइलाई भोट गरिदिनु होला है भनेर?
मैले भन्ने गर्छु साथीहरूलाई, स्कुलमा पनि भन्ने गरेको छु, मेरो दाइको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला आफ्नो तर्फबाट भन्ने गर्छु मैले।
अनि ल तपाईँले पनि भनिदिनुहोस् न भोट गर्नको लागि तपाईँलाई थाहा छ कति कति टाइप गरेर कति पठाउने हो?
थाहा छ। अब यो जति पनि दर्शकहरू हेरेर बस्नुभएको छ, अब हाम्रो सागर दाई चाहिँ टप 4सम्म पुग्नु भइसक्नु भएको छ है। अब बढी अब अघिल्लो राउन्डमा जान पनि उहाँलाई धेरै भोटको आवश्यकता पर्ने हुँदा अहिले जति दर्शकले पनि हेरिरहनु भएको छ उहाँलाई चाहिँ भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गई 13 टाइप गरी 35225मा सेन्ड गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
ओके, तपाईँलाई चाहिँ आउँछ कि नै गीत गाउन? हेर्दाखेरि आउला आउला जस्तो लागिरहेछ, गीत गाउँछ गाउँछु जस्तो मन लागिरहेको कि जस्तो लाग्यो।
मलाई त्यति गाउन आउँदैन, अब अलिअलि भन्दा पनि मैले त्यति गाउने गरेको छैन,
अलिअलि आउँछ नि। अहिले गाउने कि नगाउने? पऱ्यो भने नगाउने।
गाउन सक्दिनँ म।
ल भनेपछि दुईजना दाइले गाउनु भएको छ होइन, दुईजना भाइले चाहिँ नगाउँ भनेको, किनकि धेरै सबैजना के गाएको नि भन्ने मन लाग्यो क्या।
हजुर त्यस्तो चाहिँ होइन, अब हामीलाई गाउन चाहिँ आउँदैन, दाइहरूले चाहिँ गाउनुहुन्छ त्यही हो।
दाइहरूले चाहिँ गाउनुहुन्छ। अब नेपाल आइडलमा मैले अघि दाइलाई पनि कुरो गरेको थिएँ होइन, टप 1 पुग्नको लागि कतारमा जानुपर्ने हुन्छ होइन। कता कता मनमा लाग्दैन ओहो दाइ जाने हो कि होइन, दाइ फालिने हो कि अथवा आउट हुने हो कि, मनमा के हुन्छ?
अब मनमा चाहिँ लाग्छ त्यो अब जानुहुन्छ कि हुन्न भनेर, तब जहाँसम्म लाग्छ मलाई चाहिँ नि दर्शकहरूले माया गरेर यहाँसम्म ल्याइ पुऱ्याइसक्नु भएको छ, जसरी पनि फाइनलमा पुऱ्याउनु हुन्छ होला, अब फाइनलको लागि दर्शकहरूले अझ बढी भोट गरिदिनुहुन्छ होला भन्ने चाहिँ मलाई आशा छ।
ढुक्क हुनुहुन्छ नेपाल आइडलको 1 हुनुहुन्छ, टप 1 भनेर ढुक्क।
म चाहिँ ढुक्क छु।
भोलि दाइलाई यहाँ फुलमाला लगाउन सम्मान तयारीमा हो।
हजुर म चाहिँ तयारीमै छु, किनभने दर्शकहरूको बढी माया गर्नुभयो उहाँलाई, त्यही चाहिँ म तयारी छु।
अब मम्मीतिर कुराकानी गर्छु सागरको बारेमा होइन। यो अडिसन सुरु भइसकेपछि अब टिभीतिर देख्न लागिसकेपछि गीत गाएको हेरिसकेपछि बिचमा घर आउनु भएको थियो कि नै?
घरमा आएको थियो।
आउनु भएको छ। अनि टिभीमा हेरिरहेको छोरा गाइरहेको छोरा घरमा आउँदाखेरि आँसु झऱ्यो होला,
आँसु त झर्छ नि छोरा आउँदाखेरि, अब आफूलाई गर्व लाग्छ, उसले आएर अँगालो हाल्यो, आफू आमाको मन हो, आँसु त झर्छ, खुसी लाग्यो, खुसीको आँसु झऱ्यो।
खुसीको आँसु झऱ्यो। अनि त्यसपछि जाने बेलामा
जाने बेलामा नि खुसी लाग्यो, जाऊ छोरा अब गर भनेर पठायो।
बिचमा फोन कुराकानी हुन्छ? प्रायः जसो मोबाइल त अफै हुन्छ यो समयमा।
पहिला पहिला एक दुईचोटि भएको थियो, आजभोलि त छैन।
छैन।
हजुर।
अहिले छोरालाई भन्नुहुन्छ होला नि त, अरू छोरालाई फोन गर्न मन लाग्छ होला, बोल्न मन लाग्छ।
अब यसो यसो गर्छ भन्छ कि दाइजूसँग, अब हामीसँग चाहिँ छैन। दाइ भाइ बोल्छ भनेर सोध्छु मैले, अँ बोलिरहेको छ भन्छ कि।
घरमै भए जस्तै भइहाल्यो नि होइन, टिभीमा हप्ता हप्ता देखिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ होइन,
हजुर खुसी छ।
खुसी हुनुहुन्छ।
हजुर एकदम।
बुवालाई पनि सोध्छु है, सुरु जस्तो सागरले यहाँ घरमा आइसकेपछि त्यो बिचमा कुराकानी गरेँ, बिचमा आउँदाखेरि के भनेको थिए केही कुराहरू? तपाईँलाई अब गाउँमा सागरको बुवा भनेर सबैले चिन्छन्, सागरले के भनेको थियो बिचमा आउँदा?
सागरले केही अर्थ केही भएन। अब उनले चाहिँ जाँच दिनु भएर आएको हो, जाँच दिनुभयो, जाँच दिएर अनि राम्ररी गरे, जाँच दिएर अनि सकेपछि बाबा म जान्छु भन्नुभयो। अनि त्यहाँदेखि बाबु गयो।
कक्षा 12 को जाँच दिनु, रिजल्ट पनि आइसक्यो, पास पनि भइसक्नु भयो, उता पनि पास हुने यता पनि पास हुने, एकदम बुवा त अहिले त खुसीले
हजुर, कक्षा 12 को रिजल्ट आइसक्यो, पास पनि भइसक्यो। हजुर, एकदम खुसीमा छु अहिले।
एकदम खुसी हुनुहुन्छ।
हजुर, दुवैतिर पास भयो भनेर खुसी छु।
उता नि पास हो होइन, अब फर्स्ट हुन बाँकी मात्रै छ, पास त हुँदै जानुभएको छ, फर्स्ट हुन बाँकी छ। सबैतिर फर्स्ट फर्स्ट, सबै छोरा राम्रो, सबै छोरा फर्स्ट फर्स्ट हुँदै जानुभएको छ। गाउँमा चाहिँ के भन्छन् खास गाउँको कुराकानी गरौँ न। अब पहिलाको सागर आलेको बुवा र अहिलेको सागर आलेको बुवा धेरै फरक हुनुहुन्छ। गाउँमा यसो हिँड्दाखेरिको कुराकानी सुनौँ न।
अहिले त अब जता गयो नि सागर आलेकै बा र साजन आलेकै बा भन्छन्। गायककारको बा अब चाहिँ दुःख गर्नु पर्दैन, अब सुखरी बसौँ, अब किन दुःख गर्नुभएको भन्छन्। त्यही हो, मलाई रमाइलो लाग्छ।
अब घरमा यति हिरो हिरो छोराहरू हुनुहुन्छ 5जना, तर छोरी देखिएन, छोरी त हुनुहुँदो रहेछ। तर अब यसो विचार गर्दाखेरि बुहारी ल्याउनु पर्छ कि जस्तो लागिरहेछ। सागरको बिहा पहिला गर्ने हो कि साजनको गर्ने हो, दाइकै गर्ने होला अगाडि त
अब पहिला त जेठो बाठोकै ठुलोकै गर्नु पर्ला नि अरू।
सोच्नु भयो होला नि त।
हजुर, त्यही सोचाइ छ, जेठाको बिहा गर्ने भएर सोचाइ छ।
अब पक्कै पनि सागर फर्स्ट भएर आइसकेपछि भाउजू ल्याउने हो।
हजुर, सागर फर्स्ट भएर आएपछि बल्ल ठुलाको बिहा गरेर भाउजू ल्याउने।
हुन्छ हुन्छ बुवा, हामीलाई समय दिनुभयो, यहाँ आउने आएर पनि यति बेरसम्म हामीलाई समय दिनुभयो, धन्यवाद सबैजनालाई।
हजुर, नमस्कार, धन्यवाद sir, thank you.
Thank you, thank you artist खबरलाई पनि है। तपाईँहरूले हाम्रो कुरा के अरे यो आर्टिस्ट खबर मार्फत के अरे सबै दर्शकमा आउने के अरे देखाइदिने के अरे वातावरण बनाइदिनु भयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूको होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, thank you.
Thank you so much.